हेलो दर्शक महानुभावहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ म कालो हिमाल अनलाइन टिभीमा। दर्शकबिन, अहिले हामी श्रम संस्कृति पार्कको गेटैमा छौँ, आइसकेका छौँ। र दर्शकबिन, अब यहाँबाट हामी प्रवेश गरेर भित्र हामी जाँदैछौँ। र दर्शकबिन, यहाँनिर यो गेटलाई प्रवेश गरेर गइसकेपछि दर्शकबिन, यहाँ जुन श्रम गरेर चाहिँ यो गरिएको बोट बिरुवा रोपेको छ, यो जुन गेटहरू बनाइएको छ। र दर्शकबिन, यहाँबाट हामी चाहिँ जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ दाइ भैरव आङ्ला दाइ
के को लागि रे त्यो? भर्याङ हो।
भर्याङ।
पार्कमा कहीँ काम पर्छ।
यो त रुखको हाँगा झार्न होइन, कतै के हुँदाखेरि कति किलो होला है यो सबै? 10-15 किलो होला, 20 किलो? ए
7-8। होइन घोट्नु।
ल ठिक छ। दर्शक महानुभावहरू, यहाँबाट अब हामी जाँदैछौँ। यहाँनिर तपाईँहरूले निरन्तर देखिराख्नु भएको छ यो चौतारा गमला, साथै यो अहिले यो चौतारामा चाहिँ धमाधम छाना लाउने कार्यक्रमहरू भइरहेको छ। र यो चौताराहरू पूर्ण रूपमा निर्माण त भइसकेको छैन, तथापि फेरि पनि यहाँनिर यो छाना लाउने कामहरू चाहिँ भइरहेको छ फाइबर साथै। र यो चाहिँ फाइबर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, र यहाँ पनि राखिएको छ फाइबर। र यहाँनिर चाहिँ चौतारा गमला साथै यसरी बनिरहेको छ। श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन आर्ट धरान फुल गमला स्तम्भ संयोजक मिना सिंह दिदीद्वारा यो भइरहेको रहेछ। बाजे सेवारो, के गर्नुभएको यो
सेवाहरू। हजुर, सेटिङ गरेको हजुर।
सेटिङ? ए अब यहाँनिर चाहिँ ढलाइ हुन्छ?
हजुर।
ए लु झऱ्यो झऱ्यो तपाईँको।
डाला
ए ल
हजुर।
धमाधम हुँदैछ त्यसो भए है।
धमाधम हुँदैछ।
ल ल ल। दर्शक महानुभावहरू, यहाँनिर चौताराको लागि यहाँनिर ढलाइ निर्माण हुँदैछ। यहाँनिर बाजेले चाहिँ यो चौतारा पुरै निर्माण गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँका भइरहेको जुन कामहरू तपाईँहरूलाई देखाउँदै अब हामी यहाँ श्रम पार्कदेखि, श्रम संस्कृति पार्कदेखि यो चौताराहरू बन्दै गरेदेखि अहिले हामी ठिक आराधनातर्फ लाग्दैछौँ। दर्शक महानुभावहरू, यहाँनिर दाईहरूले धमाधम गर्दै हुनुहुन्छ। सेवारो दाजुहरू नमस्ते, आराम कुशल हुनुहुन्छ होइन?
हजुर, ठिक छ।
ल धमाधम हुनुहुँदो रहेछ। ल है त, यहाँनिर अब हामी यसै गरेर हामी आराधनातर्फ जाँदैछौँ। त्यसै गरेर दर्शक महानुभावहरू, तपाईँहरूलाई यो आज बिरुवाहरू म तपाईँहरूलाई देखाउँदैछु। जब मेयर हर्क साम्पाङ जननिर्वाचित भएर आइसकेपछि पश्चात यो बोट बिरुवाहरू यहाँनिर रोपिएको र यो बोट बिरुवाहरू आज निकै नै ठुलो भइसकेको छ, ठुल्ठुलो भइसकेको छ। गर्दाखेरि के हुँदैन भन्ने खालको एउटा सन्देश यो गार्डनले, यो बगैँचाले चेतना दिइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। त्यसै गरेर यो साइडमा पनि धेरै नै छ त्यस्ता बिरुवाहरू। देशलाई परिवर्तन गर्नका निमित्त कुनै न कुनै एकजना जिम्मेवारी व्यक्तित्वको खाँचो पर्छ। त्यसैले हर्क साम्पाङ एक जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँले गर्नुभएका जुन कामहरू छ त्यो कामहरू संसारमा रहेर बसेका दाजुभाइ तथा दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुभएको छ। दर्शक महानुभावहरू, अहिले हामी आराधनामा आइपुगेका छौँ। अब यहाँबाट दर्शक महानुभावहरू हामी फेरि केही मासतिर जानेछौँ। यहाँ चाहिँ हर्क साम्पाङको गीतहरू नै बजिरहेको रहेछ। त्यसै गरेर यहाँनिर चौतारा फलाइचमा दिदीबहिनीहरू यसरी बसिराख्नु भएको रहेछ। दर्शक महानुभावहरू, अहिले हामी आराधनाबाट केही मासतिर पदमार्गतिर जाँदैछौँ र दर्शक महानुभावहरू, यो आराधनाकै छेउमा रहेको यो फुलहरू फुलेको रहेछ। त्यसै गरेर यहाँनिर बिरुवाहरू यति ठुल्ठुलो भइसकेको छ, आँपहरू होइन, त्यसै गरेर धेरै आइटमको बिरुवाहरू छ, एभोकाडोहरू होइन, आँपहरू, लिचीहरू, साथै अम्बकहरू होइन, धेरै आइटमको यहाँनिर फलहरू छ र फली पनि रहेको छ। दर्शक महानुभावहरू, हामी जाँदैछौँ। हेलो, मेरो साथमा हुनुहुन्छ एमटिभीका प्रोपाइटर हाम्रो दाई, उहाँका साथमा म पनि यसरी रिपोर्टिङका साथ रिपोर्ट गर्न जाँदैछु, रिपोर्टरका साथ रिपोर्टिङ गर्न जाँदैछु। यहाँनिर चाहिँ एउटा फल पनि लागेको रहेछ। दर्शक महानुभावहरू, हामी आराधनाभन्दा केही अलिकति मासतिर छौँ र यहाँबाट देखिने पारी जङ्गल पनि निकै सुन्दर देखिन्छ। यो जङ्गलभित्र पनि सायदै बिरुवाहरू धेरै आइटमको रोपिएको छ। हिँड्नलाई पनि निकै कठिन हुन्छ। दर्शक महानुभावहरू, सत्य तथ्य खबरहरूका साथ हामी हर पल तपाईँहरू समक्ष उपस्थित भइरहन्छौँ। दर्शक महानुभावहरू, अहिले यो गर्मीको समयमा पारी साथीहरू चिन्नुभयो तपाईँले?
सन्तोष दाइहरूको
ए
खानेपानीमै काम गर्ने टोली।
ए ए खानेपानीमा काम गर्ने टोलीहरू हात हल्लाउ है साथी हो। पारीपट्टि निकै टाढा छ।
निशानेको।
पाइपहरू पनि निकै ठुलो ठुलो छ है, देख्न सक्नुभयो पाइपहरू त्यहाँनिर। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। म कालु हिमाल अनलाइन टिभीमा। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले फुल्ली सपोर्ट गर्नुहोला। यहाँनिर रिपोर्टिङ गर्ने क्रममा धेरै समय बितिसकेको छ, त्यसैले यहाँनिर कति देश विदेशमा हुनुहुने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनलाइनहरूमा सामाजिक सञ्जालहरूमा कति परिचित छौँ, कति अपरिचित छौँ। दर्शकबिनहरू, तपाईँहरूले मलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहोला। दर्शक महानुभावहरू, हेर्दाखेरि मेरो च्यानल नयाँ हो, तर पनि मेरो यो च्यानलभन्दा अगाडिको च्यानल पनि मेरो पुरानो च्यानल पनि छ, फङ्गुली जेठा अनलाइन टिभी। दर्शक महानुभावहरू, त्यसमा पनि मैले हाम्रो धरानमा भएको जुन विकासको कार्यहरू छ त्यस्ता कुराहरूलाई मैले निरन्तर यहाँनिर काम गरेर मैले पोस्ट गरेकै छु। र दर्शक महानुभावहरू, अहिले मेरो फेरि नयाँ च्यानल म कालु हिमाल अनलाइन टिभी र यसमा पनि मैले निरन्तर दिने रहेको छु।
देश विदेशमा घटेका घटनाहरू इत्यादि कुराहरू होइन, त्यसमा हरेक भिडियोहरू मैले समेट्ने प्रयास गरिरहेको छु। र दर्शक महानुभावहरू, तपाईँहरूले देश विदेशबाट हेरिराख्नु भएको छ भने तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला, विशेष त मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। दर्शकबिन, सर्दु खर्दुको हामी ठ्याक्कै यो बगरमा छौँ। दर्शकबिन, त्यसै गरेर अहिले हामी कञ्चनजङ्घा क्षेत्रमा आइसकेका छौँ। दर्शकबिन, जब हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि उहाँले जुन खालको अभियान चलाउनु भयो, त्यो अभियानमा चाहिँ हरेक जिल्लाका जनताहरू यहाँनिर अभियानमा जोडिएर यो अभियानलाई सफल पार्नको निमित्त जोडिएर यो कार्यहरूलाई निरन्तरता दिइराख्नु भएको छ। दर्शकबिन, हर्क साम्पाङ चाहिँ जब जननिर्वाचित भएर आइसकेपछि उहाँले यो बिरुवा रोप्ने अभियानहरू चलाउनु भएको थियो र दर्शकबिन, उहाँले चलाउँदै जाँदाखेरि यहाँनिर 5-6 महिनापछि आइपुग्नु भएको थियो। र दर्शकबिन, उहाँले यो लगभग 1.5 वर्ष समथिङ 1.5 वर्ष भइसक्यो यो बिरुवा रोपेको। र दर्शकबिन, 1.5 वर्षमा यो बिरुवाहरू यति परिवर्तन भएर चाहिँ यति ठुलो हुन्छ भने दर्शक महानुभावहरू, 10 वर्षसम्म यसले कस्तो खालको चाहिँ फाइदा दिएला त भन्ने खालको यहाँबाट पनि हामीले उदाहरणसहित बुझ्न सक्छौँ। र दर्शक महानुभावहरू, यहाँनिर यो 1.5 वर्षमा रोपेको यो बिरुवा आँपको बिरुवा हो र यो 1.5 वर्ष भयो यो आँपको बिरुवा। यता यो तेजपत्ता, अब साथै यहाँनिर यसरी हरेक आइटमका बिरुवाहरू छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ यो बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ बनमारा घारी एकदम ठुलो झाडी थियो क्या, एकदम ठुलो झाडी थियो होइन। त्यसै गरेर दर्शक महानुभावहरू, यतापट्टि तपाईँले देख्नुहुन्छ रुद्राक्षको बिरुवा होइन। यहाँनिर त अब दर्शक महानुभावहरू, मैले कति बिरुवाहरू त चिन्न पनि सक्दिनँ र त्यति ठुलो यो एकदमै ठुलो झाडी थियो, यहाँनिर बनमारा घारी थियो। त्यो बनमारा घारीलाई चाहिँ होइन यहाँनिर चाहिँ जनताहरूका साथ मिलेर, हर्क साम्पाङका साथ मिलेर, मेयर जनताहरू एकसाथ मिलेर यहाँका जुन खालको झाडी थियो, घारी थियो, त्यो झाडीलाई चाहिँ बल प्रयोग गरेर होइन यहाँनिर चाहिँ फाँडफुँड गरियो। फाँडफुँड गरिसकेपछि यो वृक्षारोपण गरियो। वृक्षारोपण गरिसकेपछि यो बिरुवाहरू रोपिसकेपछि आँपको बिरुवाहरू प्रशस्त देख्न सकिन्छ होइन। यो 1.5 वर्ष भयो, 1.5 वर्षमा यतिको परिवर्तन आउँछ भनेपछि दर्शकबिन, यो 1.5 वर्षले त यति यो खालको भिन्नता दियो भने, फरक दियो भने मानौ 10 वर्षमा कति भिन्नता होला। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ त्यहाँमाथि झाडी कस्तो, त्यस्तो खालको झाडी चाहिँ फाँडेर चाहिँ यहाँनिर यो बोट बिरुवाहरू लगाइएको थियो र अहिले यति धेरै परिवर्तन भइसकेको छ। अब त्यसै गरेर होइन केराहरू छ होइन, यहाँ कतिवटा कति बिरुवाहरू त म चिन्नै सक्दिनँ। फेरि पनि दर्शक महानुभावहरू, तपाईँहरूलाई आज म तपाईँहरूकै लागि भनेर मैले यो भिडियो प्रसारण गर्दैछु। देख्न सक्नुहुन्छ त्यस्तो घारीलाई फाँडेर आज यहाँनिर यस्तो परिवर्तन भयो दर्शक महानुभावहरू। त्यसै गरेर दर्शकबिन, म अहिले कञ्चनजङ्घा पार्क पार गरेर अहिले म केही मासतिर पुगेँ। यहाँ बिरुवाहरूको आइटमहरू धेरै छ। मैले चिन्ने भनेको आँप, त्यसै गरेर तेजपत्ताहरू भयो होइन, मगर भयो, अरू यस्ता बिरुवाहरू यहाँ हजारौँ छन्, हजारौँ। गन्नलाई त यहाँ गन्न त साध्य नै छैन, गनेर त साध्य नै छैन। त्यस्तै गरेर दर्शक महानुभावहरू, यहाँ बिरुवाहरू रोपेको तपाईँहरूलाई मैले देखाउँदैछु। दर्शक महानुभावहरू, फेरि पनि म यहाँबाट केही मासतिर जानेछु। त्यहाँ भएका गतिविधिहरू पनि तपाईँहरूलाई म प्रस्तुत गर्ने नै छु। यहाँ बिरुवाहरूको आइटमहरू तपाईँहरूलाई मैले भनिहालेँ। र दर्शकबिन, जुन झाडी थियो, यही जुन पारी देखिरहेको छ, यही खालको घारीहरू फाँडेर चाहिँ होइन, यस्तै खालको घारीहरूलाई फाँडेर चाहिँ यहाँनिर यो खालको बिरुवाहरू रोपेर यहाँ बगैँचा बनाइयो। दर्शक महानुभावहरू, यसरी देख्न सक्नुहुन्छ परिवर्तन यसरी आउँछ 1.5 वर्षभित्रमा परिवर्तन आएको कुराहरू। दर्शकबिन, अहिले म कञ्चनजङ्घा पार्क स्थितमै छु। म अहिले चाहिँ यहाँनिर बगैँचाभित्र आएको छु। बगैँचाभित्र आउँदाखेरि दर्शकबिन, अहिले यो बिरुवा मभन्दा धेरै नै ठुलो छ। लगभग 2 फुट समथिङ, 2 फुट चाहिँ मभन्दा चाहिँ अल्गो छ, उचाइ छ। त्यसै गरेर दर्शकबिन, यहाँनिर धेरै आइटमको बिरुवाहरू छ। यो आँप भयो, यो आँप र मेरो चाहिँ लगभग हाइट उस्तै उस्तै रहेछ। र यो बिरुवा के हो, यो बिरुवा कटहर जस्तो छ। यो कटहरलाई त मैले कहाँ भेट्ने र होइन, धेरै अल्गो छ। यस्ता बिरुवाहरू धेरै छ। यो बिरुवा के हो यो म चिन्न सकिनँ। यस्ता बिरुवाहरूको आइटमहरू चाहिँ धेरै नै छ। अब यो तेजपत्ता भयो होइन। त्यसै गरेर यो के हो, एभोकाडो होला, एभोकाडो जस्तो देखिन्छ यो, तर यो पनि धेरै ठुलो छ। 1.5 वर्षमा यस्तो परिवर्तन आउँछ नि होइन। 10 वर्ष मात्र मैले भने 10 वर्षमा कति फरक होला दर्शकबिन। अब ल हेर्नुहोस् के भन्ने, आमा मभन्दा अर्को अर्को छ ल हेर्नु त। अनि यो फल त सुरु भइसक्यो। अब यसमा एक दुईवटा एक दुईवटा फलेको थियो यहाँनिर दर्शकबिन। यसरी हामी बगैँचा घुम्दैछौँ र किरा पनि लागेछ है यहाँनिर। किरा चाहिँ लागेको रहेछ, यो किरालाई चाहिँ मार्नुपर्ने हुन्छ। यसमा चाहिँ किरा लागेको रहेछ अलिअलि। यो किरालाई चाहिँ मार्नको लागि औषधि गर्नुहुन्छ नै यहाँ हाम्रा काम गर्नुहुने दाजुभाइहरूले, दिदीबहिनीहरूले यहाँ काम गर्नुहुन्छ नै। बिरुवाहरूलाई यसरी माया गरेर हुर्काउनु भएको छ। त्यो एउटा किरा लाग्दा त कुनै ठुलो कुरा नै होइन, यो त उहाँहरूले सिधै मारि नै हाल्नुहुन्छ यसलाई त। त्यसै गरेर अहिले कञ्चनजङ्घाकै क्षेत्रमा छु दर्शक महानुभावहरू। अहिले ठ्याक्कै यो चाहिँ के रहेछ हौ, म हेर्छु है। What is this भन्नु नमिल्ला होइन। यो त के हो, यो के हो के हो थाहै भएन। सुँगेँ है मैले सुँग्न चाहिँ, तर के हो के हो थाहै भएन। यो फलिरहेको छ कि बोकेटिमुर हो कि भनेको होइन रहेछ। के हो यो चिन्नुपर्छ, सायद बोकेटिमुर नै होला हौ। फेरि पात बनाउनु पर्ने, पात पनि बनाएको छैन। दर्शक महानुभावहरू, अहिले कञ्चनजङ्घा एरियामै छु। अब म यहाँबाट बिस्तारै झर्छु, बाटो अलिक अप्ठ्यारो छ होइन, म झरेँ है त। त्यसै गरेर ट्याङ्की, यहाँबाट ट्याङ्की म पारी तर्दैछु है त। कञ्चनजङ्घा मैले पार गरिसकेँ। पार गरेर अहिले म सर्दुमा छु। र यो मैले तपाईँहरूलाई देखाइरहेको चाहिँ एभोकाडो, ए एभोकाडो होइन, यो ड्रागन हो, ड्रागन फ्रुट। अब हामी नेपाली हो कि, नेपाली भएकोले गर्दाखेरि हामीले यस्ता फलहरूका नाम चाहिँ एकदेखि अर्को भन्न सकिन्छ, भनिन्छ। किनभने अब ड्रागन फ्रुटलाई एभोकाडो, एभोकाडोलाई चाहिँ ड्रागन फ्रुट त्यस्तो पनि भन्न सकिन्छ। अहिले मैले त्यही भने होइन, यो चाहिँ ड्रागन हो, ड्रागन फ्रुट थाहा छ सबै नेपालीहरूलाई, तर हामी नेपाली बोल्ने नेपाली भाषी नेपालीहरूलाई चाहिँ यो अलिकति अप्ठ्यारो हुन्छन्। र दर्शक महानुभावहरू, तपाईँले यहाँनिर पोहोरसम्म होइन, आजभन्दा 2-3 महिनासम्म चाहिँ यहाँनिर एकदमै राम्रो एउटा गार्डन थियो। तर दुर्भाग्यवश यो प्राकृतिकको then होइन, प्राकृतिक अनुसार यहाँनिर चाहिँ बाढी आयो। बाढी आएको कारणले गर्दा चाहिँ यहाँनिर भएका ड्रागन फ्रुटहरू यहाँनिर लगाइएको थियो। त्यो ड्रागन फ्रुटहरू चाहिँ यहाँनिर बगाइयो, तर पनि छ अझै त यहाँनिर निकै बिरुवाहरू छ। यहाँ बिरुवाहरू छ है, फलेको छ कि क्या हो त्यहाँ त फलेको छ भने त हेर्नु पर्यो। ए रहेन, ठ्याक्कै फले जस्तै देखियो कि तलबाट चाहिँ, तर होइन रहेछ। अब यो यसरी जाँदैछ क्या। ए दर्शक महानुभावहरू, अब म पारी तर्दैछु है त। खोला तर्नु पनि निकै गाह्रो गाह्रै छ हौ यहाँनिर, तर चप्पल लगाएको छु कि अहिले चाहिँ, चप्पल लगाएपछि डराउनै परेन क्या। दर्शक महानुभावहरू, म कञ्चनजङ्घादेखि फेरि ठिक खोला पारी आइसकेको छु। श्रम संस्कृति पार्क मकालु क्षेत्र आइसकेको छु। मकालु क्षेत्रमा पनि त्यसरी नै यहाँनिर बिरुवाहरू रोपिएको छ। बिरुवाहरू पारी जस्तो छ त्यही तरिकाले यहाँ पनि निरन्तर रूपमा हुर्किरहेको छ। यसको बिचमा चाहिँ भर्खरै मात्रै सयपत्री फुलहरू रोपण गरिएको छ। त्यसै गरेर म यहाँबाट बिस्तारै जान्छु। दर्शक महानुभावहरू, कञ्चनजङ्घा क्षेत्र र मकालु क्षेत्र यहाँ अलग अलगै नाम दिएको छ। ठ्याक्कै मकालु क्षेत्र भनेको चाहिँ दर्शक महानुभावहरू यो सर्दु र खर्दु बिचमा रहेको यो गार्डन हो। दर्शक महानुभावहरू, आज तपाईँहरूलाई मैले रिपोर्टिङ गर्ने क्रममा आज मैले एउटा रमाइलो पनि र त्यसै गरेर बोट बिरुवाहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिँदै दिँदै म मकालु क्षेत्रभन्दा फेरि पनि अलिकति मासतिर आइसकेको छु। मकालु क्षेत्र नै हो, तर त्योभन्दा केही अलिकति मासतिर आइपुगेको छु। गार्डन तपाईँहरूलाई देखाइरहेको छु। त्यसै गरेर अब यहाँ सिँढीमा म बिस्तारै उक्लिँदैछु। दर्शकबिनहरू, झाडी, यही खालको झाडीलाई चाहिँ फाँडेर काटेर चाहिँ बोट बिरुवाहरू रोपण गरिएको हो, वृक्षारोपण गरिएको हो। अहिले हामी धौलागिरी क्षेत्र आइपुगेका छौँ। धौलागिरी क्षेत्रभन्दा केही तल। अब फेरि म यहाँबाट सिधै जानेछु। निकै ठाडो छ धौलागिरी क्षेत्र, अलिकति ठाडो छ, उकालो उकालो छ, तर पनि म कोसिस गर्नेछु उक्लिनलाई। दर्शक महानुभावहरू, मैले मकालु क्षेत्रलाई श्रम संस्कृति पार्क मकालु क्षेत्रलाई छोड्दै दर्शक महानुभावहरू म अहिले धौलागिरी श्रम संस्कृति पार्क धौलागिरी क्षेत्र जाँदैछु, उक्लिँदैछु। र यहाँनिर दर्शक महानुभावहरू, गर्मी पनि निकै छ। यो गर्मीको समयमा अलिकति सकारात्मक हिसाबले यो रिपोर्टिङ गरौँ भनेर अहिले म यसरी श्रम संस्कृति पार्क मकालु क्षेत्रदेखि मासतिर जाँदैछु। र यहाँनिर अहिले धौलागिरी क्षेत्रको चाहिँ यो सिँढीमा म जाँदैछु। र यो सिँढीमा चाहिँ म उक्लिने क्रममा चाहिँ अहिले साइड साइडमा पनि राम्रो राम्रो बिरुवाहरू रोपिएको छ। दर्शक महानुभाव, तपाईँहरूले हेर्दै हुनुहुन्छ उकालोको बाटो चाहिँ बसेर बिरुवा रुङ्ने नगर प्रहरीहरूको लागि यो बस्ने ठाउँ बनाइएको हो। अवश्य नै बाँदर खेद्ने त होइन, त्यसैले यहाँ बसेर हेर्ने बस्ने हो। निकै ठाडो ठाडै छ।